नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी कोशी प्रदेशमा फेरिएको सत्ता समीकरण, वैकल्पिक सरकार गठनका लागि भएका पहल र प्रदेश सभाको अधिवेशन लगायत विषयमा माननीय मुख्यमन्त्री केदार कार्कीसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076 मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि कोशी प्रदेशका माननीय मुख्यमन्त्री केदार कार्की हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर अनिलजी।
तपाईलाई सहयोग गरेका दलहरूले समर्थन फिर्ता लिइसकेका छन्। उनीहरूको माग अनुसार प्रदेश सभाको विशेष अधिवेशन समेत आह्वान भइसकेको छ। अब तपाईँ चाहिँ के गर्नुहुन्छ?
यो विशेष अधिवेशन भनेको चाहिँ कस्तो हो भने संविधानले दिएको प्रदेश प्रमुखलाई दिएको अधिकार हैन, धारा 183 को 3 ले दिएको अधिकार, एक चौथाइ संसदहरूले अधिवेशन बोलाउन चाहेमा त्यो अधिवेशन प्रदेश प्रमुखले बोलाउन सक्नेछ भनेर उहाँलाई दिएको अधिकार, संवैधानिक अधिकार प्रयोग गरेर बोलाउनु भएको हो एउटा कुरा। दोस्रो कुरा चाहिँ यो दलले समर्थन गरेको सरकार होइन, यो त स्वतन्त्र एउटा व्यक्तिले के भन्छ भने प्रयास गरेको सरकार हो। यो संविधानमै के भन्छ भने धारा 168(5) ले कुनै पनि संसदले बहुमत पुर्याउन सक्छु, विश्वासको मत लिन सक्छु भन्ने आधार प्रस्तुत गर्यो भने प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्न सक्नेछ भनेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ दलहरूको समर्थनबाट बनेको सरकार होइन। सबभन्दा पहिले यो कुरा बुझ्न जरुरी छ। दलहरूबाट चाहिँ सम्भव भएन अब, त्यस कारणले संसद चाहिँ बचाऊ, 2 महिना 3 महिना 4 महिनामा चाहिँ मध्यावधि नगर। त्यस कारणले मध्यावधि नगर्नका लागि एउटा अप्सन संविधानले दिएको हो र त्यो अप्सनलाई आधार मानेर सरकार बनिसकेपछि संविधानलाई नै हुर्मत लिने गरी, संविधानलाई नै अप्ठ्यारो पार्ने गरी सरकारमा आउने, सरकारमा गर्ने कसरत गर्नु चाहिँ त्यो चाहिँ त्यसलाई के भन्ने अस्वाभाविक हो।
तपाईँ यसो भन्दै हुनुहुन्छ, तपाईँले अब विश्वासको मत पनि लिनु पर्दैन, राजीनामा पनि गर्नु पर्दैन?
अब तपाईँले यो चाहिँ मैले भनेको होइन, यो मैले भन्ने पनि होइन। मलाई अहिले मन लाग्यो म कुदेर गएर प्रधानमन्त्री बन्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि कुदेर गएर कोही प्रधानमन्त्री बन्ने, कोही कुदेर गएर राष्ट्रपति बन्ने त सम्भावना त हुँदैन, यो त लिगलिगको दौड होइन। त्यस कारणले जुन कुरा संविधानले दिएको छ त्यो संविधानको कुरा मैले गर्ने हो, संविधानभन्दा बाहिर गएर गर्ने होइन। संविधानभन्दा बाहिर गर्ने भएको भए संविधानभित्र नै गर्दाखेरि दलहरूको अभ्यासमा चाहिँ मुख्यमन्त्री 4चोटि अदल बदल भयो, दुई दुईचोटि एक एकजनाले दुई दुईचोटि के भन्छ अदल बदल गर्नुभयो। त्यतिखेर त हामीले दलको नेता नभएको कारणले त मुख्यमन्त्री बन्न त पाइएन। त्यस कारणले गर्दा दल
तर नि मुख्यमन्त्रीज्यू, तपाईँलाई समर्थन गरेका सांसदहरूले समर्थन फिर्ता लिइसकेपछि सोझो हिसाबमा तपाईँले राजीनामा दिएर विकल्प खुल्ला गर्नुपर्ने होइन र भनेर कतिपयले सोध्ने गरेका छन्। के तिनीहरू गलत छन्?
चाहिँ अहिले एमाले र माओवादी मिलेर के भन्छ भने मिलेर चाहिँ एउटा के भन्छ भने बहुमत सरकार बनिरहेछ। राष्ट्रपतिको समर्थन फिर्ता हुन्छ? राष्ट्रपतिलाई दिएको समर्थन फिर्ता हुन्छ? अहिले काङ्ग्रेस र माओवादी गठबन्धनमा के अरे अहिलेको प्रधानमन्त्री चाहिँ निर्वाचित हुनुभयो गोर्खाबाट, उहाँको मत फिर्ता हुन्छ?
तर तपाईँलाई समर्थन गरेकै सांसदहरूले समर्थन फिर्ता लिइसकेपछि पनि त्यस्तो खालको कानुनको चाहिँ त्यो भन्छ नि नौसिङ भनेको जस्तो त्यस्तो खोजी त तपाईँले गरिरहनु भएको छैन।
मैले त्यो खोजी होइन, म त मध्यावधि रोक्नलाई मुख्यमन्त्री भएको हो। त्यो मध्यावधि रोक्ने के भन्छ भने काम मात्रै मेरो हो। र अर्को कुरा, यो राजनीतिमा धेरै उथलपुथल गर्नु, धेरै उछलकुद गर्नु पनि ठिक होइन। अझ नेपालको राजनीतिमा यो चेरापुँजीको के भने मौसम जस्तो छ। अनि चेरापुँजीको मौसम जस्तो चाहिँ काठमाडौँमा 15-15 दिनमा चाहिँ तपाईँलाई ऊ बदलिरहन्छ, के अरे मौसम बदले जस्तो त्यहाँको गठबन्धन, त्यहाँको समीकरण बदलिरहन्छ।
अनि त्यसैमा प्रदेशदेखि तलसम्म के भन्छ ठोक्दै ठोक्दै जाने हो भने त्यसले स्थायित्व दिँदैन, त्यसले संविधानको के भन्छ नि बरखिलाफ जान्छ, त्यसले चाहिँ के भन्छ राजनीतिप्रति मात्रै नभएर व्यवस्थाप्रति वितृष्णा हुँदै जान्छ। त्यस कारणले गर्दा पनि हामीले संविधानमा व्यवस्था जे गरेका छौँ संविधानको व्यवस्था अनुसार हामीले मान्नुपर्ने हो। त्यस कारणले संविधानको अक्षरशः पालना गर्नु चाहिँ तपाईँलाई के नेतृत्व गर्नेहरू, चाहे मुख्यमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे त्यहाँ जितेर आएका दलका प्रतिनिधिहरू हुन्, उहाँ सबैले के भन्छ संविधानको पालना गर्नुपर्छ। त्यही संविधान अनुसार म सांसद जितेर आएको, त्यही संविधान अनुसार उहाँहरू जितेर आउनुभएको। त्यस कारणले होइन बल मिचेर कहिलेकाहीँ लिइहाल्छु भन्ने कुरातिर जानु हुँदैन। त्यस कारणले संविधानले जे यो बहुमत र अल्पमत पनि संविधानले परिकल्पना गरेको होला नि, होइन र? सांसदको बहुमत र अल्पमतको संविधानले, त्यही संविधानले चाहिँ बहुमत अल्पमतमा नजाऊ, अब तिमी इन्डिभिजुअलमा जाऊ भनेर दिइसकेपछि अनि त्यसमा चाहिँ ल अब चाहिँ आयो भनेर तपाईँलाई त्यो के भन्छ भने चाहिँ हतार गर्नु त्यो चाहिँ राम्रो देखिँदैन। त्यस कारणले संविधानको रक्षा गर्ने जिम्मेवारी, संविधानको पालना गर्ने जिम्मेवारी जसको हातमा आउँछ उसले इमान्दारीपूर्वक के भन्छ नि पालना गर्नुपर्छ।
तर सर्वोच्च अदालतको संवैधानिक इजलासले 2078 असार 28मा एउटा फैसला गरेको छ र त्यसमा भनेको छ व्यक्तिलाई गरेको समर्थन चिरस्थायी हुन्न भन्ने व्याख्या छ। अहिले माओवादी र एमाले त्यही व्याख्या समातेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो चाहिँ तपाईँहरूले पढ्न के भन्छ नि अलिकति उ गर्नुभयो होइन, झुकिनुभयो, त्यसरी भनेको छैन। अर्को सरकार के भन्छ नि बनुन्जेलसम्ममा, अर्को सरकार बन्ने अवस्था रहन्जेलसम्ममा संसद विघटन गर्न पाइँदैन भनेको चाहिँ अलिकति त्यतिखेर के भन्छ नि त्यो संवैधानिक धाराको प्रयोगको बारेमा बुझ्नु पर्यो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले धारा के भन्छ 76 को 3बाट जुन चाहिँ अल्पमतको सरकार थियो होइन, ठुलो दलको हिसाबले सरकार थियो र 3बाट चाहिँ उहाँले मध्यावधि घोषणा गर्नुभयो। तर धारा 5 अर्को एउटा स्वतन्त्र संसदले के भन्छ स्वतन्त्र संसदले चाहिँ त्यतिखेर समर्थन गरेर बन्ने एउटा धारा बाँकी थियो, जसमा व्हिप नलागिकन mind and point this note this point तपाईँलाई के भने धारा 100 के भन्छ भने 68(5) जस्तै धारा 76(5) बाँकी थियो। त्यो धारा 76(5)लाई लिएर त्यस पछाडि के भन्छ कोर्टमा गएपछि सरकार बन्ने अवस्था रहन्जेलसम्म विघटन नगर्नु भनेको। त्यस कारण त्यो 2080 सालमा कोशी प्रदेशकै निर्णय गर्दाखेरि पटक पटक एउटा धारा प्रयोग गर्न पाइँदैन भनेर धारा 168 को 3 को परमादेश ल्याएर यहाँ अल्पमतको सरकार बनिसकेको छ। त्यही आधारले 3बाट नभएपछि सर्वोच्च अदालतको आदेशलाई नजिरलाई पालना गर्दै धारा 168(5बाट नयाँ सरकार बनेको हो। त्यस कारणले योभन्दा पर तिमी जान पाउँदैनौ भनेर अर्को 7, 7, 6 र 7 छ, 7मा चाहिँ यो चाहिँ के भन्छ यसले चाहिँ विश्वासको मत पाएन भने सिधै मध्यावधि जान्छ, जनताको जनादेशमा जाऊ भनेर स्पष्ट लेखेको छ। त्यस कारणले गर्दाखेरि धारा के अरे 78को नजिर नहेरौँ, 80को नजिर हेरौँ, त्यो पनि अन्तको नजिर नहेरौँ, कोशीकै नजिर हेरौँ। कोशीकै नजिरलाई के अरे मात्रै हेर्दा पनि पुग्छ। त्यस कारणले नजिरको बारेमा के अरे कुनै पार्टीको संलग्नता भएर एउटा गोजीमा एउटा पार्टीको, एउटा गोजीमा एउटा पार्टीको, एउटा पछाडि गोजीमा एउटा के हुन्छ भने उसको नजिर निकालेर हेर्ने भन्दा पनि 78 त पुरानो भइसक्यो, 80कोले कोशीलाई त कोशीको त चाँडा मुख्यमन्त्री बन्यो 80मा।
त्यसो हो भने अहिले तपाईँले गर्नुभएको व्याख्या अनुसार तपाईँ कोशी प्रदेशमा कहिलेसम्म मुख्यमन्त्री बन्न सक्नुहुन्छ?
यसको पुरा अवधि हो र यसलाई अविश्वासको प्रस्ताव 2 वर्षमा ल्याउन पाइन्छ, संविधान अनुसार बन्यो। म चिरकालसम्मको मुख्यमन्त्री होइन।
तर तपाईँले जेठ 11 गतेका लागि नियमित अधिवेशन बोलाउन चाहिँ आग्रह गर्नुभयो, प्रदेश प्रमुखले त्यसलाई मान्नु भएन। अहिले माओवादी केन्द्र र एमाले लगायत दलहरूको आग्रह अनुसार अधिवेशन आह्वान भएको छ र उहाँहरू वैकल्पिक सरकार बनाउने भनेर लाग्नु भएको छ। के उहाँहरू सबै संविधानभन्दा विपरीत हिँडिरहनु भएको छ भन्ने निष्कर्ष हो तपाईँको?
होइन, म संविधानको निकाय र संविधानको के भन्छ भने धाराहरूलाई मान्छु भनेर मुख्यमन्त्री भएको हो। त्यस कारणले प्रदेश प्रमुखले बनाउन सक्ने विशेष अधिवेशनको बारेमा म धेरै टिका टिप्पणी गर्न चाहन्न। प्रदेश प्रमुखले विशेष पनि भन्नु भएन, अधिवेशन बोलाइदिनु भएको छ। त्यो अधिवेशनलाई फेस गर्छु। किन फेस गर्नुपर्छ भने मुख्यमन्त्रीले संसद फेस गर्दैन, सदन फेस गर्दैन भन्ने कुरा जानु हुँदैन, त्यो हामी फेस गर्छौँ है। त्यस कारणले गर्दाखेरि यसलाई के भने अब कतिपय कुराहरूलाई हामीले धेरै डिस्क्लोज नगरौँ होइन। तर जेठ 11 गते बोलाएको संसद प्रदेश प्रमुखले बोलाउनुहुन्छ, बोलाउनु भएन भने फेरि हामी अर्को दिन 7 गते फेरि निर्णय गरेर पठाउँछौँ, मलाई संसद बोलाउनुहुन्छ।
त्यो बेलासम्म तपाईँ मुख्यमन्त्री रहिरहन सक्नुहुन्छ त?
त्यो बेलासम्म केले मुख्यमन्त्री हटाउनु त? डोजर ल्याएर हटाउनु भएन, कुनै के भन्छ भने क्रेन लिएर आएर उठाएर उतापट्टि सार्न भएन।
यदि अहिले वैकल्पिक सरकार बनाउनका लागि प्रस्ताव गरेका माओवादी केन्द्र र एमाले मिलेर वैशाख 6 गतेको अधिवेशनबाट मुख्यमन्त्री बन्ने प्रक्रिया सुरु भयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ त?
त्यसको के भन्छ संवैधानिक बाटोहरू छन्। जसरी हिजो उहाँहरूले संविधान के अरे अदालतसम्म लिएर जानुभएको थियो, संवैधानिक बाटोहरू छन्। संविधानलाई के भन्छ पालना गरेर लिएर जाने हो र संविधानको पालना गर्ने, संविधानलाई चाहिँ उल्लङ्घन नगर्ने हाम्रो कर्तव्य हो। त्यसलाई हामी उल्लङ्घन नगर्ने पनि, गर्न नदिने पनि। त्यसका लागि चाहिँ के भने निकायहरू छन्, निकायले निर्णय गर्छ।
कतै तपाईँको मनमा यो खालको अस्थिर खालको चाहिँ सत्ता राजनीति चलाइरहनु भन्दा मध्यावधि निर्वाचनमा जान पाए पनि हुन्थ्यो भन्ने चाहना चाहिँ छ कि छैन?
अहिले मलाई मध्यावधि गर्ने म्यान्डेट छैन। संविधानको धारा 168(5 ले मध्यावधि चाहिँ रोक्नका लागि स्वतन्त्र संसद एक्लै बढाऊ भनेको, यो अल्पमत बहुमतको कुरा पनि यसमा छैन। किन छैन भने यो त एक्लैको प्रयासको सरकार हो। एकजना कुनै सांसदले म बहुमत पुर्याएर लिएर आएँ, ल मलाई अब के भने मुख्यमन्त्री नियुक्ति गरिदिनु, म मध्यावधि गर्दिनँ, त्यस कारण स्थिरता दिन्छु, अब मध्यावधि टर्यो भन्नलाई लिएर आएको, या कुनै दलको समर्थन, लेटर प्याडको समर्थन, केहीको समर्थन होइन। त्यस कारणले गर्दाखेरि के हो भने यसको व्याख्या र यसको के भन्छ भने अर्थले जे भन्छ, त्यस कारणले अहिले मैले मध्यावधिमा लगेर जनतालाई किन के भने त्रसित बनाउने, जनतालाई किन के भने एकदमै उसको आर्थिक र राजनीतिक के भन्छ दूषित बनाउने, आर्थिक भार दिने र समाजलाई फेरि के भन्छ भने यो चाहिँ अस्थिरताको के भन्छ भने एउटा सन्देश दिने काम मबाट किन हुन्छ? मबाट त त्यो रोक्नका लागि के भन्छ प्रयास भएको हो। तपाईँहरू कसैले सक्नु भएन, तपाईँहरूबाट विश्वासको मत प्राप्त हुन सकेन, त्यस कारणले म विश्वासको मत ल्याउँछु भनेर 1बाट 8, 8बाट 47, 47बाट 86 भएको हो।
तर यो घिसीपिटी यो खालको चाहिँ 3-3 महिनामा अथवा 6-6 महिनामा मुख्यमन्त्री फेरिरहने भन्दा ताजा जनादेशमा गएर एउटा दलले बहुमत ल्याउने अवस्था बन्यो भने त त्यसले पो स्थिरता दिन्छ कि?
त्यो चाहिँ उहाँहरूले जबरजस्ती गर्न खोज्दै हुनुहुन्छ, मध्यावधि लानका लागि प्रेरित गर्दै हुनुहुन्छ, मध्यावधि लानको लागि घिउमा के भन्छ आगोमा घिउ थपेर अझ जोडले बल्छ कि भन्ने खोज्दै हुनुहुन्छ। म शान्त छु, म स्थिर छु, म उहाँहरूको उक्साहटमा आएर मध्यावधि गर्ने के भन्छ भने उसमा मुडमा छैन। तर उहाँहरूको प्रवृत्ति चाहिँ के देखिँदैछ भने यसले मध्यावधि गरिदियोस्, मध्यावधि गरिदियोस्, बरु के भन्छ भने जान पाए हुन्थ्यो भन्नेमा हुनुहुन्छ। तर बाहिर चाहिँ अब त्यस्तो चाहिँ चाहना उहाँहरूले नराखेको राम्रो हुन्छ।
तपाईँले भन्नुभयो नि म चाहिँ शान्त छु भनेर, तपाईँ अलिकति धार्मिक अनि धार्मिक पनि व्यक्ति अनि अलिकति बढी धर्मको कुरा, धार्मिक संस्कृतिका कुरा, अध्यात्मसँग पनि जोडिनुहुन्छ भनेर सुन्ने गरेका छौँ। हिजो पार्टीबाट विद्रोह गरेर 8 जनाको अगुवाई गर्दै मुख्यमन्त्री बन्नु चाहिँ गल्ती भयो भन्ने चाहिँ तपाईँलाई लागेको छ कि छैन?
यस्तो हो, म जेका लागि के भन्छ जुन संविधानका लागि मेरो पनि रगत बग्यो, म यसै के भन्छ भने पछि पुर्खाहरूले ल्याइदिएको लोकतन्त्र भनेर आएको मान्छे होइन, होइन। त्यस कारणले म आफू पनि रगत यसमा बगाएर आएको। 17,000 भन्दा बढी मानिसको के भन्छ रगतले लेखिएको संविधान, त्यही संविधान चाहिँ रातोबाट कालो अक्षरमा लेखिएको छ। त्यसलाई पालना गर्नु, त्यसलाई चाहिँ के भने व्यवस्थित गर्नु र त्यसको रक्षा गर्नु मेरो पनि दायित्व हो। त्यस कारणले गर्दाखेरि यो संविधानको धाराले जे भनेको छ 168(5 ले के भन्छ भने हेर अप्ठ्यारो पर्यो यो बेलामा संसदलाई, अब 3-3 महिनामा इलेक्सन गर्ने बाटो नबनाऊ, अब यसमा चाहिँ तिमी कसैले हिम्मत गर भनेर भनेपछि अरूले हिम्मत गरेनन्, मैले हिम्मत गरेर के अरे यो संविधानको पनि रक्षा, जनताको के भन्छ भने एउटा वितृष्णाप्रति पनि एउटा पानी हाल्ने कामका लागि यो गरेको। कुनै पनि नेक कामको लागि कुनै पनि काम गर्यो भने त्यो चाहिँ धर्मशास्त्रले त्यसलाई चाहिँ सकारात्मक ठान्छ। त्यस कारणले गर्दाखेरि कृष्णले समेत के भन्नुभएको छ भने तपाईँलाई युधिष्ठिरलाई झुट बोल्न लगाउनु भयो, नरो वा कुन्दरो अश्वत्थामा हतो हत भनेर। त्यस कारणले त्यो कारणले मात्र धर्मयुद्ध जित्यो, जसका कारणले चाहिँ गुरु द्रोणाचार्यको, जसलाई के भन्छ भने सिकाए युधिष्ठिरहरूलाई, पाण्डवहरूलाई के भन्छ भने सिकाउने गुरु द्रोणाचार्यको मृत्यु भयो। त्यही कारणले, त्यही एउटा शब्दले। त्यो के थियो भने धर्मयुद्धका लागि थियो। त्यस कारणले गर्दाखेरि धर्मयुद्ध जब लड्न गइन्छ त्यतिखेर के हुन्छ भने तपाईँलाई चाहिँ नेक कामका लागि केही केही कुराहरूलाई सेक्रिफाइस गर्नुपर्ने हुन्छ। त्यस कारणले यो सेक्रिफाइस गरेर मैले त अझ पार्टीका लागि त यो ठुलो उपलब्धि पनि हासिल गराइदिएको हो, किनभने यो
तर युद्धको पनि नियम हुन्छ भने जस्तै राजनीतिको पनि नियम हुन्छ। पार्टी सभापतिले गठबन्धन दलसँग गरेको सहमति विपरीत गएर तपाईँले त पार्टीको हित विपरीत काम गर्नुभयो भन्ने टिप्पणी भएको थियो त्यति बेला।
उहाँहरूले नै पार्टीलाई त अहिले पार्टीलाई त एकदम राम्रो गरिदिएछ। पार्टीका लागि त के भन्छ भने पार्टीका लागि त यसले एकदमै ठुलो उपलब्धि हासिल गर्दैछ भन्ने अहिले उहाँहरूलाई फिल भएको छ। कतिपय कुराहरू डाक्टरले अपरेसन गर्नुभन्दा अगाडि चाहिँ यो डाक्टर डराउने, चिच्याउने, कराउने हुन्छ, तर जब अपरेसन गरेर सन्चो हुन्छ, सन्चो भएपछि डाक्टरलाई भगवान सम्झिन्छन्। त्यस कारणले गर्दाखेरि यो अहिलेको के भन्छ परिस्थितिले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई, नेपाली काङ्ग्रेसका नेताहरूलाई, नेपाली काङ्ग्रेसका अगुवाहरूलाई, लोकतन्त्रवादीहरूलाई, लोकतन्त्रप्रति विश्वास गर्नेहरूलाई, संविधानप्रति के भन्छ भने आस्थावानहरूलाई, संविधान बनाउनका लागि रगत दिनेहरूका लागि यो फेरि एउटा चाहिँ सञ्जीवनी बुटी भएको छ।
तर तपाईँलाई त्यति बेला विश्वास गरेका एमालेका 39 जना सांसदहरूले त अहिले विश्वास गर्नु भएन नि।
त्यो चाहिँ यस्तो हो, उहाँहरूलाई 39 जनाले होइन, एक दुईजनाले विश्वास नगर्नका लागि उहाँहरूले दलीय के भन्छ भने ऊ चाहिँ धर्म निभाउन खोज्नु भएको छ, तर सबैलाई के भन्छ त्यो इच्छा छैन।
हजुर मुख्यमन्त्रीज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी कोशी प्रदेशमा फेरिएको सत्ता समीकरण, वैकल्पिक सरकार गठनका लागि भएका पहल अनि प्रदेश सभाको अधिवेशन लगायत विषयमा माननीय मुख्यमन्त्री केदार कार्कीसँग कुराकानी गरिरहेका छौँ। मुख्यमन्त्रीज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद भानुजी।
अब मैले तपाईँ जुन अवधिसम्म अहिले मुख्यमन्त्री भइरहनु भएको छ, गत असोज 27 गते मुख्यमन्त्री भएपछि कोशी प्रदेशमा तपाईँको नेतृत्वको सरकारले के के काम गर्न सक्यो भन्ने लागेको छ?
होइन, हामीले यो कोशी प्रदेश सरकार चाहिँ भौतिक विकासभन्दा मानवीय विकासलाई बढी प्रायोरिटी दिएर हामी लागेका छौँ। यद्यपि मैले त्यो बजेट चाहिँ ल्याउने अवसर प्राप्त थिएन, बजेटलाई प्रतिस्थापन विधेयकले केही चलाउने मात्रै अवसर पाएको थिएँ। कोशी प्रदेशमा चाहिँ यहाँका मानिसहरूले जब बच्चा जन्मिन्छ, बच्चा जन्मेपछि ज्वानो खोज्न जाने बाउ चाहिँ ऋण खोज्न जानुपर्ने, दुध गानिएर बसिरहेकी आमाले बच्चालाई सिसाबाट बच्चा हेर्दै कहिले श्रीमानले पैसा खोजेर ल्याउँछ र के भन्छ बच्चा निकालेर घर लैजाउँला, म दुध खुवाउँला भनेर बसिरहेकी के भन्छ आमालाई चाहिँ राहत दिएको छ। बजेटलाई काखसम्म पुर्याएको छ, आमाको काखसम्म पुर्याएको छ। त्यो चाहिँ हामीले 10 वर्षभन्दा मुनिका बालबालिकाको यो कोशी प्रदेशमा निःशुल्क उपचार हुन्छ, विशेषज्ञ सेवा निःशुल्क हुन्छ। एउटा अर्को हामीले यहाँ पिल्सिएर रहेका 800मा के भन्छ काम गर्नुपर्ने, अरूका बच्चा बच्चीलाई गएर आफ्नो बच्चा छोडेर अरूका बच्चा भिटामिन खुवाउनु पर्ने, अरूका बच्चा बच्ची अरूका सुत्केरी गराउन जानुपर्ने, सुत्केरीको फोहोरै आफूले उठाउनु पर्ने, ती आमाहरूलाई जो महिला स्वास्थ्य समिति हुन्थ्यो ती आमाहरूलाई हामीले सम्मान गरेका छौँ। अर्को चाहिँ धेरै ट्यालेन्ट छ, धेरै जान्ने छ, तर गरिबको छोरा छ, पैसा छैन, 40 लाख छैन, डाक्टर पढ्न पाउँदैन, 25 लाख छैन, इन्जिनियर पढ्न पाउँदैन या वकिल बन्न पाउँदैन, प्रशासनिक क्षेत्रको या ब्याङ्किङ क्षेत्रको कुनै पनि कुरा पढ्न पाउँदैन भने त्यस्तालाई पढाउनका लागि हामीले स्कलरसिपको व्यवस्था गरेका छौँ, ताकि दक्ष जनशक्ति प्रदेशमै उत्पादन गरौँ, प्रदेशले उत्पादन गरौँ र प्रदेशमै उनीहरूको के भन्छ भने दक्षतालाई उपयोग गरौँ भनेर हामीले त्यतातिर एउटा लगेका छौँ भने अर्को जसको जङ्गल उसको मङ्गल भनेर जनावर सकिसकेका जङ्गलहरूलाई जनावर र रुख मैत्री, जनावर भनेपछि जङ्गल भने जनावर सहितको जङ्गल हुनुपर्छ, तर न जङ्गल छ न जनावर छ। त्यसलाई हामीले फेरि पुनर्स्थापित गरेर यो अहिलेको के अरे तपाईँलाई जलवायु परिवर्तनलाई पनि हुने र अर्को जनावरहरूलाई चाहिँ जाने। अर्को चाहिँ तपाईँलाई कस्तो छ भने हातीले चाहिँ मान्छे मार्यो, हात्तीले के अरे खेती नाश गर्यो भनेर हामी संसदमा चिच्याउने, तर कहिले पनि ती मानिसहरूको बारेमा हामीले सोचेनौँ, त्यसलाई केही कुरा गरेनौँ, 8-10 लाखको के भन्छ हिसाबमा गयौँ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ सुकुम्बासीले चाहिँ क्षतिपूर्ति नपाउने, तर धनीले मात्रै क्षतिपूर्ति पाउने, मान्छे मऱ्यो भने पनि लाल पूर्जा लगेपछि चाहिँ पाउने, लाल पूर्जा भएको मान्छेको मात्रै भोट लिएको हो, भोट त सुकुम्बासीको पनि लिएको हो नि। त्यस कारणले ती मान्छेहरूको सम्बोधनको लागि प्रदेश सरकार
तपाईँले हात्तीको प्रसङ्ग उठाउनु भयो, कतिपयले के भन्ने गरेका छन् भने कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की चाहिँ हात्ती खोज्न लाग्नुभयो भनेर पनि टिप्पणी गर्ने गरेका छन् नि, के भन्नुहुन्छ?
भान्टावारीसम्मको एउटा चाहिँ जोन निर्माण गर्न खोज्दैछौँ। लगभग 3 लाख जति मानिसलाई, जङ्गल छेउका मानिसहरूलाई कुनै न कुनै उपायले उहाँहरूलाई रोजगारीको अवसरमा जोड्नका लागि एउटा प्रयास गर्दैछौँ। पाथिबारा, बारा क्षेत्र, त्यस पछाडि तपाईँलाई हलेसी र तुवाचुङ, खुवालुङ र फाल्गुनन्दलाई जोडेर सांस्कृतिक र धार्मिक पर्यटनलाई हामीले अगाडि बढाउनलाई बजेट मात्र होइन, कार्यक्रम समेत अगाडि बढाइसकेका छौँ। मुख्य कुरा त जो जो साथीहरूले अहिले के भन्छन् त्यो तपाईँलाई फिर्ता लिन्छु भनेर हिँडिरहनु भएको छ, असंवैधानिक काम गर्न खोज्दै हुन्छ, उहाँहरू त गाउँ जान सक्नुहुन्न थियो, उहाँहरूलाई त के भन्छ फेसबुकमा जुत्ताका मालाहरू लगाएको थियो, उहाँहरूलाई त फेसबुकबाट गाली गर्ने, गलौज गर्ने र हरेक ठाउँमा अवरोध गर्ने एउटा के अरे तपाईँलाई अवस्था थियो। त्यो अवस्थाबाट म मुख्यमन्त्री भएपछि कोशी प्रदेश सरकारमा नामका विषयमा आएको असन्तुष्टिलाई वार्ताको माध्यमबाट शान्ति गरेर आज सबैजना आफ्नो गाउँमा, घरमा, टोलमा गएर बहस गर्न सुरु गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मैले त सांसदहरूलाई उपहार दिएँ कि गाउँै जान नसक्ने सांसदहरूलाई गाउँ जान सक्ने के भन्छ एउटा उपहार समेत दियौँ। यो 2 लाख चाहिँ यो प्रदेशमा मुटु रोगीहरू हुनुहुन्छ, उहाँहरूको लागि सरकारकै तर्फबाट शैलजा आचार्य हृदय रोग उपचार केन्द्र खोलेर त्यहाँ नियमित के भन्छ भने तपाईँलाई ओपिडी सुरु भइसकेको छ त्यहाँ। र अब हामी छिट्टै नै के भन्छ त्यसलाई चाहिँ विशेषज्ञ सेवा अझै के भन्छ भने तपाईँलाई सर्जरी समेत गर्ने गरी हामी त्यसलाई विकसित अगाडि गर्दा।
हजुर मुख्यमन्त्रीज्यू, तपाईँले राख्नुभएको यो विषयलाई थाँती राखेर अब मैले केही श्रोताको प्रश्नतर्फ लैजान चाहेँ तपाईँलाई। मुख्यमन्त्रीज्यू, तपाईँलाई मैले श्रोताको प्रश्नतर्फ लैजान चाहेँ।
लगाउँ।
हेलो हेलो
हेलो,
हजुर मुख्यमन्त्रीज्यू, तपाईँ अब समय अभाव भएका कारण मैले केही श्रोताको प्रश्न राख्न चाहेँ तपाईँसँग। काठमाडौँ स्वयम्भूबाट ओम कार्कीले सोध्नु भएको छ, यो प्रदेशमा सबै दलबाट पालै पालो मुख्यमन्त्री बन्ने नियम तपाईँहरूले बनाउँदाखेरि उचित हुन्थ्यो होला नि भनेर सोध्नु भएको छ।
त्यो त अब के भन्छ नि संविधानले त्यसरी के भन्छ सबै कुरा दलबाट भन्दा पनि यसको चाहिँ व्यवस्था गरेको हुन्छ। त्यस कारणले संविधानले व्यवस्था गरे अनुसारै गर्नुपर्छ। नियम बनाएर हामीले आफैले नियम त्यो बनाउन सक्दैनौँ, त्यसका लागि चाहिँ संविधानै संशोधन गर्नुपर्छ।
अर्को श्रोता सुनसरीबाट सुजन शाहले सोध्नु भएको छ, संविधानको पनि आफू अनुकूल व्याख्या गर्ने दलहरूले तल जनताको भावना अनुसार चाहिँ कसरी काम गर्न सक्छन्, के ग्यारेन्टी हुन्छ भनेर सोध्नु भएको छ।
लोकतन्त्रमा के हुन्छ हरेक कुराको हरेक पोइन्टको व्याख्या हुन्छ, तर त्यसको निर्कुल गर्ने निकायहरू हुन्छ। निर्कुल गर्ने निकायले त्यसलाई चाहिँ सही व्याख्या गरिदिन्छ। त्यस कारणले गर्दाखेरि तर्क वादे वादे जायते तत्त्वबोध, वाद विवादहरू हुन्छन् र त्यसबाट सत्य निस्किन्छ। त्यस कारणले संविधानमा लेखिएका कुराहरूलाई चाहिँ कहिलेकाहीँ कुनै अर्को धाराबाट प्रभावित, एउटा धारा नपढिकन अर्को धाराबाट प्रभावित भएर पनि बोल्ने गरिन्छ। त्यस कारणले त्यो बोल्ने कुराको पनि टुङ्गो लगाउने ठाउँ हुन्छ, त्यस कारणले त्यहाँबाट निर्कुल हुन्छ।
तपाईँको कुरा सुन्दा त कोशी प्रदेशमा सरकार बनाउने विषयपछि तपाईँ मुख्यमन्त्री फेरि पनि अदालत पुग्नुपर्ने स्थिति त सिर्जना हुँदै छैन?
अब त्यो अदालत चाहिँ संवैधानिक के भन्छ भने एउटा निकाय हो र संविधानको के भन्छ भने कहीँ कतै कन्फ्युज भयो भने अदालत, सर्वोच्च अदालतले त्यसको चाहिँ एउटा संवैधानिक इजलास छ, संवैधानिक इजलासले त्यसको निर्क्योल गर्ने गरेकै छ। विगतमा पनि ती त्यस्तो खालको के भने तपाईँलाई व्यवस्था भएका नजिरहरू छँदैछन्। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो संविधान अलिकति राम्ररी सबै धाराहरू केलाएर पढ्नुभयो भने अदालत जानु पर्दैन, उहाँहरूसहित सर्वदलीय सरकार चाहिँ छिट्टै गठन हुन्छ।
हजुर मुख्यमन्त्रीज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी।
उहाँ हुनुहुन्थ्यो कोशी प्रदेशका माननीय मुख्यमन्त्री केदार कार्की। उहाँसँग आज हामीले कोशी प्रदेशमा फेरिएको सत्ता समीकरण, वैकल्पिक सरकार गठनका लागि भएका पहल अनि प्रदेश सभाको अधिवेशन लगायत विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।